पछिल्ला दिन विश्वमै क्रूरताको पर्याय बनेको छ म्यानमारको सेना। म्यानमारको सेनाले क्रूरताको हद नागेको छ। प्रजातन्त्र माग्नेहरूलाई सेनाले गोलीले जवाफ दिइरहेको छ। प्रजातन्त्र पुनर्बहालीको माग राख्ने नागरिकहरूको हत्या गरेर सेनाले लासहरूको चाङ बनाएको छ। अर्कोतिर सैन्य शासनको प्रतिरोध गर्न विद्रोहीहरू हतियार लिएरै आक्रमणमा उत्रदा म्यानमार गृहयुद्धको चपेटामा परेको छ। राजधानी यंगुन नजिकैको बागो सहरमा प्रदर्शनकारीहरूमाथि अन्धाधुन्द गोली चलाएको सेनाले 80 जनाको हत्या गरेको छ। लासहरूको चाङ बनाएकाले मृतकको संख्या अझ बढी हुन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले दावी गरेका छन्। मृतकहरूको शव सेनाले लिएर गएको बताइएको छ र ज्यान गुमाउनेको स्पष्ट संख्या कहिल्यै थाहा नहुन सक्छ। प्रत्यक्षदर्शीहरूलाई उद्धृत गर्दै सुरक्षाकर्मीहरूले ठूला हतियार प्रयोग गरेको र केही हलचल हुने बित्तिकै गोली प्रहार गरेको सञ्चार माध्यमले जनाएका छन्। शुक्रबार बागो सहरमा सेनाले प्रदर्शनकारीमाथि बिहानैदेखि गोली चलाएर सयौंको हत्या गरेको हो। निर्वाचनमा भएको धाँधलीको विरोध गर्दै सेनाले गत फेब्रुअरी 1 मा सत्ता हत्याएपछि म्यानमारभरि विरोध प्रदर्शनहरू हुँदै आएका छन्। कुको विरोधमा जारी प्रदर्शनमा 700 भन्दा धेरैको मृत्यु भइसकेको छ। सैन्य कूसँगै देशमा एक वर्षका लागि सङ्कटकाल घोषणा गरिएको छ। सुरक्षाकर्मीको दमनबाट आत्तिएका म्यानमारी सहर मात्र होइन देशै छोड्न बाध्य भएका छन्। नागरिकमाथि क्रूरतापूर्ण दमनमा उत्रिएको सेना आफूलाई म्यानमारको रक्षाको एकमात्र विकल्पको रूपमा देखाउन खोज्छ। सत्तामा बसिरहनका लागि सेनाले दिनानुदिन हिंसाको सहायता लिएको देखिन्छ। खासगरी सेनाले निर्वाचनका बेला व्यापक धाँधली भएको दावी गर्दै आएको छ। उक्त निर्वाचनमा आङ सान सुची र उनको National League for Democracy party निर्वाचित भएको थियो। निर्वाचन आयोगले भने उक्त दावी खारेज गरिदिएको थियो। तर संसदको बैठक बस्ने दिन नै सेनाले सत्ता हत्याउँदै संकटकाल लगायो। सेनाले मानवाधिकारवादीको रूपमा अन्तर्राष्ट्रिय रूपमै प्रसिद्ध नेत्री सूची समेतका नेताहरूलाई नजरबन्दमा राखेको छ। नेताहरूको रिहाई र कुको विरोधमा उत्रिएका नागरिकमाथि चर्को दमन गर्दै अन्तर्राष्ट्रिय आग्रह, अपील र निर्देशन समेत अटेर गरिरहेको सेना दैनिक विध्वंसात्मक व्यवहारका साथ शासन गरिरहेको छ। लामो समयको जनदबावलाई थेग्न नसकेपछि बाध्य भएर सेना सन् 2008 मा संविधान पुनर्लेखन गर्न सहमत भएको थियो। त्यसपछिको एउटा जननिर्वाचित सरकारलाई शासन गर्न दिएको सेनाले अर्को निर्वाचनबाट आफू इतरको पार्टीले बहुमत ल्याएपछि कू गर्यो। जनताको अभिमत पाएको प्रजातन्त्रवादी नेत्री आङ सान सुची नेतृत्वको पार्टीले फेरि पनि सरकार बनाउने भएपछि तर्सिएको सेनाले संविधान, कानून, जनताको मतको अपमान गर्दै सूची सहितका नेताहरूलाई बन्धक बनाएर सत्ता हत्याएको हो। जनताले विरोध गर्न थालेपछि सुरुमा प्रदर्शनमाथि डण्डा चलाएको सेनाले अहिले बर्बर दमन गर्न थालेको हो। हुन त लोकतन्त्र पुनर्बहालीपछि पनि संविधानमा सेनालाई एक स्थायी भूमिका सुनिश्चित गरिएको थियो। नयाँ संवैधानिक व्यवस्था अनुसार नागरिक शासनको बहाली गर्ने बताए पनि निर्वाचन नै नलडी सेनाका लागि संसदमा 25% आरक्षण हुने प्रावधान राखियो। त्यसैगरी संविधानमा मुलुकको रक्षा, गृह, प्रशासन र सीमा सम्बन्धीको जिम्मेवारी पनि सेनाकै रहने व्यवस्था गरियो। तर त्यतिले पनि नपुगेर सेनाले जननिर्वाचित सरकार र नेताहरूलाई नजरबन्दमा राख्ने गरी शासन हत्याउँदा म्यानमार आन्तरिक द्वन्द्वको चपेटामा परेको छ। सैन्य कुको विरोधमा रहेका विद्रोहीहरूले प्रहरी चौकीमा आक्रमण गर्न सुरु गरिसकेका छन्। सेनाको विरोधमा नागरिकहरूबाट भएको आन्दोलनलाई रक्तपातपूर्ण बनाउन थालेपछि विद्रोहीहरू सैन्य शासनको प्रतिवाद गर्न हतियारबद्ध भएर अगाडि सरेका छन्। यसले म्यानमारको भविष्य अन्धकारमय बनाएको छ। म्यानमारको सान प्रान्तको एउटा प्रहरी चौकीमा आदिवासी विद्रोहीहरूको समूहले आक्रमण गरेर 10 प्रहरीको हत्या गरेको छ। 1962 देखि लिएर 2011 सम्म देशमा सैनिक शासनको विरोध र हिंसात्मक आन्दोलनमा रुमलिएको म्यानमारमा फेरि पनि त्यही संकट आइलागेको छ। सेनाले अनपेक्षित रूपमा कू गरे पनि जारी अहिंसात्मक आन्दोलनमा क्रूरतापूर्ण बर्बर दमन गर्न थालेपछि सेनाको विरोधमा रहेकाहरूले समेत हिंसाकै बाटो रोज्दा म्यानमारमा गृहयुद्ध सुरु भइसकेको प्रश्न हुन्छ। जनताको अभिमतलाई अपमान गर्दै शासन फिर्ता गर्नुभन्दा नागरिकको हत्या गर्नमा रमाइरहेको सेना र उसको शासनमाथि विद्रोहीहरू समेत हतियार लिएरै आक्रमणमा उत्रदा म्यानमार संकट तत्काल मत्थर हुने देखिँदैन।